दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। जेएनजी प्रदर्शनले ओली सरकारको तानाशाही सरकार चैट भइसके, अब कसको हातमा गयो त नेपाल सरकार? अब हेर्नुहोस्, केपी शर्मा ओली भागेर कहाँ पुगे? शेरबहादुर देउवाको अवस्था चिन्ताजनक। काङ्ग्रेस सभापति शेरबहादुर देउवा बारे महत्त्वपूर्ण अपडेट आएको छ आजको समाचारमा। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको आगजनी पछिल्लो अवस्था, यसबारेमा जानकारी। ओली कहाँ पुगे? नेपाली काङ्ग्रेसका नेताहरूका घर जलेर नष्ट। गगन कुमार थापाको अवस्था यस्तो। प्रदर्शनकारीले जलाएको अटो सोरुममा भेटियो युवतीको जलेको शव। दर्शकबिन, संसद भवनभित्र 32 जना मृत फेला प्रहरी परेको सूचना गलत भएको नेपाल प्रहरीको भनाई। घर जलाए पनि जनताप्रतिको समर्पण जलाउन सक्दैनन् महेश बस्नेतको भनाई। ईश्वर पोखरेलको अपिल, विषम परिस्थितिमा धैर्य र संयमता अपनाउनुहोस्। मुख्य सचिवालय अर्यालले आधारभूत सेवा सुविधाबारे सचिवालयसँग छलफल गर्दै नेपाली सेनाले गर्यो यस्तो घोषणा। जेएनजी प्रदर्शनमा उत्रिएका प्रदर्शनकारी र नेपाली सेनाबीच यस्तो सहमति। बालेन शाहको नेतृत्वमा सरकार। जेएनजी प्रदर्शन रासोपा र माओवादीको भूमिका शङ्कास्पद भन्दै किन भइरहेको छ आलोचना? रासोपा नेता कार्कीले वार्ताका लागि राष्ट्रपति कार्यालयलाई दिए एक दर्जन जेएनजी प्रतिनिधिको नाम। यसबारेमा पनि विशेष जानकारी आजको महत्त्वपूर्ण समाचारमा। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले जेएनजी पुस्ताका नाममा घर जलाइए पनि जनताप्रतिको समर्पण आगोले जलाउन नसक्ने बताएका छन्। आन्दोलनकारीले घर जलाएको एक दिनपछि बिहिबार उनले फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताए हुन्। घर जलाइयो, सम्पत्ति नष्ट गरियो, तर हाम्रो आत्मा, हाम्रो जनताप्रतिको समर्पण आगोले जलाउन सक्दिन, बस्नेतले चेतावनी दिँदै भनेका छन्। उनले अहिले आफूहरू पीडामा भए पनि भोलिका दिनमा सती साल झैँ अडिग भएर उठ्ने चेतावनी दिएका छन्। साथीहरू, आदिपछि आकाश अझ निलो हुन्छ। आज हामी पीडामा छौँ, तर भोलि हामी सतिल साल झैँ अडिग भएर उठ्नेछौँ। हामी सुरक्षित छौँ र मुलुकको सुरक्षाको निमित्त सधैँ खट्नेछौँ। बस्नेतको भक्तपुर स्थित घरमा बुधबार आन्दोलनकारीले आगो लगाइदिएका थिए। उनले कवि नेसलाल अभागीको कविताका दुई हरफ सेयर गर्दै लेखेका छन्। आदि र हुरीले नचलेको बेला कायरले पनि बहादुरका कुरा गर्छ, तर आदि हुरीसँग पैठे जोरी खोज्दै ठिङ्ग उभिन सक्ने सती साल मात्र हुन सक्छ। नेता बस्नेतले पार्टीका नेता कार्यकर्तालाई संयमित हुन र सुरक्षा निकायको निर्देशन पालना गर्न समेत आग्रह गरेका छन्। पार्टीका साथीहरू धैर्य राख्नु, संयमित बनौँ, हामी फेरि उठ्नेछौँ, सुरक्षा निकायको निर्देशन पालना गरौँ, एकअर्कामा हातेमालो गरौँ, समस्या परेका साथीहरूलाई नछोडौँ, निजी वा सार्वजनिक सम्पत्ति जल्न नदिउँ, लुटपाट र तोडफोडमा संलग्न नदिउँ, जनजीवनलाई फेरि सही बाटोमा ल्याउनु पर्ने महेश बस्नेतको भनाइ छ। यता शङ्कर पोखरेलले कार्यकर्ताहरूलाई अपिल गरेकोमा यतिखेर कार्यकर्ताहरू नै अब एमाले छान्ने तयारीमा रहेको र केपी शर्मा ओलीको पतनपछि एमाले अब सिद्धिएको भन्दै ठूलो घोषणा गरेका छन्, जसले गर्दा नेकपा एमाले अध्यक्ष ओलीले नेकपा एमालेलाई निकै ठूलो बमण्डरमा पारेर भागेको खुलासा भएको छ। त्यसैगरी जेनजी प्रदर्शनमा दुई प्रहरीको मृत्यु भएको पुष्टि भएको छ। दर्शकबिन, जेनजी प्रदर्शनको क्रममा प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत दुईजना प्रहरीको ज्यान गएको छ। मंगलबार जेनजीले गरेको प्रदर्शनका क्रममा आक्रमण हुँदा दुई प्रहरीको मृत्यु भएको नेपाल प्रहरी प्रधान कार्यालयका प्रवक्ता विनोद घिमिरेले जानकारी दिए। उनले हालसम्म दुईजना प्रहरीको मृत्यु भएको पुष्टि गरेका छन्। बाँकी कति प्रहरीको मृत्यु भयो भन्ने बारे अहिलेसम्म विवरण आएको छैन। अब खोजी कार्य जारी छ। प्रहरीहरू एकाएक बेपत्ता परेका छन्, त्यसले गर्दा पनि मृत्युको संख्या बढ्न सक्ने देखिएको छ। दर्शकबिन, साथै यता भने उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेलमाथि आक्रमण भएको दावी गर्दै सामाजिक सञ्जालमा फैलिएका भिडियो भ्रामक भएको उनको सचिवालयले स्पष्ट पारेको छ। अर्थमन्त्री पौडेलका स्वकीय सचिव एम पाण्डेले बुधबार आज बिहिबार बिहान फेसबुकमा एक पोस्ट राख्दै पौडेलमाथि कुनै आक्रमण नभएको बताएका छन्। 2082 साल भदौ 24 गते उपप्रधान एवं अर्थमन्त्री विष्णु पौडेललाई आक्रमण गरिएको भन्दै फैलिएका भिडियोहरू भ्रामक हुन्, उहाँमाथि कुनै आक्रमण भएको छैन, स्वकीय सचिव पाण्डेले भने। उनी सुरक्षित रहेको नेकपा एमाले पुष्टि गरेको छ। दर्शकबिन, साथै जेनजी पुस्ताको माग बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा दिएर उत्पन्न शून्यताको अवस्थामा नेपालको आगामी बाटो के होला भनेर सर्वत्र चासो बढेको छ। अनुलका बीच नेपाली सेनाले हिंसात्मक अवस्थालाई नियन्त्रणमा लिएको छ भने आगामी मार्गचित्र तय गर्न विभिन्न क्षेत्रसँग छलफल गरिराखेको छ। राष्ट्रपति रामचन्द्र पौडेल नेपाली सेना र विभिन्न सुरक्षा निकायले जेनजीलाई आन्दोलन छाडेर वार्तामा आह्वान गरेपछि जेनजी प्रतिनिधिहरू सेनाको सम्पर्कमा आएका छन्।
मंगलबार साँझदेखि बुधबार बिहानसम्म विभिन्न चरणमा जेनजीका प्रतिनिधिहरूसँग प्रधान सेनापति अशोक राज सिगदेलले वार्ता गरेका छन्। अनौपचारिक वार्ताका क्रममा जेनजी प्रतिनिधिले औपचारिक वार्ताका लागि संसद विघटनको शर्त राखेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले पनि आन्दोलन रोकेर वार्तामा आउन जेनजी पुस्तालाई आह्वान गर्दै वार्ताका लागि संसद विघटनको शर्त राखेका थिए। उनले लेखेका थिए, याद रहोस्, वार्ता गर्नु अघि संसद विघटन भएको हुनुपर्दछ। संसद विघटनका लागि सेनाले मात्र तयार भएर हुँदैन। संसद विघटनको औपचारिक घोषणा राष्ट्रपति रामचन्द्र पौडेलले गर्नुपर्छ। तर राष्ट्रपति पौडेल तत्कालै संसद विघटन गर्न तयार नहुँदा औपचारिक वार्तामा ढिलाइ भइरहेको स्रोतले जनाएको छ। जननिर्वाचित संसद विघटन हुँदा थप शून्यता र सङ्कट निम्तिने भन्दै तत्कालीन समस्याको समाधान र नयाँ सरकार गठन गरेपछि मात्रै संसदबारे छलफल गर्नुपर्ने राष्ट्रपतिको मनसाय रहेको छ। तर जेनजी प्रतिनिधिले संसद विघटनलाई आधारभूत मागको रूपमा अगाडि सारेका छन्, जसले गर्दा औपचारिक वार्ता सुरु हुन सकिरहेको छैन। यसरी संसद विघटनमा कुरा अड्किएका बेला सेनाले जनधनको क्षति हुन नदिन सुरक्षामा ध्यान दिएको छ। सेनाले बुधबार दिउँसो देशभरि निषेधाज्ञा र राति कर्फ्यू आदेश जारी गरेको छ। निषेधाज्ञाका बेला घर बाहिर ननिस्कन आग्रह गर्ने सम्झाइ बुझाइ गर्दै काम बल प्रयोग गरिन्छ भन्ने कर्फ्यूका बेला सिधै गोली हान्ने अवस्था पनि हुन सक्छ। यसरी सेनाले परिस्थितिलाई नियन्त्रणमा लिन खोजिरहेको छ। सैन्य प्रवक्ता राजाराम बस्नेतले वार्ताका लागि बुधबार बिहानदेखि सम्बन्धित पक्षसँग समन्वय भइरहेको जानकारी दिएका छन्। अब अवाञ्छित गतिविधि गर्नेहरूलाई सेनाले नै गोली ठोक्ने चेतावनी दिएको छ, जसले गर्दा काठमाडौँको जनजीवन अहिले शान्त बन्दै आएको छ, सरसफाई सुरु भएको छ। त्यसैले गर्दा पनि यतिखेर जेनजीका युवाहरू यतिखेर संयमित भएको देखिएको छ। यता भने कैदीबन्दी निस्किएपछि डिल्ली बजार कारागारको अवस्था पनि तनावग्रस्त बनेको छ। नेपाली सेनाले घेरा हालेर रोक्ने प्रयास गरे पनि कैदीबन्दी गेट अगाडिको सडकमै निस्किएर नारा लगाइरहेका छन्। उनीहरूले रासोपा सभापति रवि लामिछानेलाई छोड्ने, आफूहरूलाई चाहिँ भित्र राख्ने भनेर प्रश्न समेत गरेका छन्। रवि मात्रै देशको नागरिक हो र भन्ने प्रश्न गरेका कैदीबन्दीले जेनजी आऊ हामीलाई पनि बचाऊ भनेर नारा लगाएका छन्। कतिपयलाई प्रहरीले पैसा खाएर भगाइसकेको र आफूहरू निर्दोष रहेको उनीहरूको जिकिर छ। उनीहरूलाई नेपाली सेनाले घेरेर राखेको छ। सेनाको घेराबाट निस्किन नपाएपछि उनीहरूले कारागारमै आगो लगाइदिएका छन्। यतिखेर दिल्ली कारागारमा भित्र रहेका कैदीबन्दीले नै आगो लगाएपछि स्थिति तनावग्रस्त भएको छ। ते कैदीबन्दीहरूलाई यतिखेर अन्य ठाउँमा स्थानान्तरण गर्ने तयारी नेपाली सेनाले गरिरहेको छ भने कैदीबन्दीले आफू पनि छुट्न पाउने भन्दै आक्रोशपूर्ण अभिव्यक्ति दिइरहेका छन् र जेलमै आगो लगाइदिएका छन्। साथै यता भने जेनजी प्रदर्शन रासोपा र माओवादीको भूमिका शङ्कास्पद भन्दै किन भइरहेको छ त आलोचना। दुई दिनसम्म चलेको जेनजी प्रदर्शनका क्रममा नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको भूमिका शङ्कास्पद भन्दै आलोचना भइराखेको छ। प्रदर्शनका पछिल्ला घटनाक्रमलाई लिएर सामाजिक सञ्जालमा जेनजी प्रदर्शन पूर्व योजना अनुरूप गरिएको र त्यसमा रासोपा र माओवादीको भूमिका शङ्कास्पद रहेको भन्दै आलोचना भइरहेको हो। रासोपा र माओवादीसँग जोडेर प्रदर्शनमा भएको तोडमोड, आगजन र कारागारमा रहेका कैदी भगाउने कार्य पूर्व योजना अनुसार नै भएको आरोप समेत लगाइएको छ। एउटा पोस्ट तयार पारेर त्यसलाई सामाजिक सञ्जालमा सेयर गर्ने र पोस्ट गर्ने क्रम बढ्दो छ। विदेश विशेष गरी रेणु दाहालको घरमा कुनै आक्रमण नहुनु, प्रचण्ड सार्वजनिक रूपमा गायब हुनु, माओवादी नेताहरूमा तोडफोड नहुनु र अगस्त 20 मा प्रचण्डले नखु जेलमा गएर रवि लामिछानेलाई भेट्नु जस्ता घटनाले शङ्का पैदा गरेको सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टिप्पणी गरेका छन्। त्यस्तै टिकटकबाट नेपोट्रेन्ड ह्यासट्याग हटिनु, रासोपाका सबै नेताहरूले सामूहिक रूपमा राजीनामा दिनु, रविलाई जेलबाट निकाल्न गरिएको हतार, मिति सच्चाइएको तयार कागजात सहित रविको रिहाई हुनु, यी सबै कुरा योजनाबद्ध भएको भन्दै आलोचना भइराखेको छ। सामाजिक सञ्जालमा सेयर उक्त पोस्टमा सोधिएको छ, के अव्यवस्थित भइरहेका बेला रवि छुटाउने त्यो कागज कसले तयार गर्यो? साथै जेलबाट निस्किन साथ सरकार गठन गरिएको तयारी, जेल नम्बर 18 का कैदीलाई छाड्दा उत्पन्न त्रास, रातभर भएका चोरी डकैती र आगलागीका योजनाबद्ध प्लट को हिस्सा त होइन। यी कारण देखाउँदै सामाजिक सञ्जालमा धेरैले जेनजी आन्दोलनलाई स्वतःस्फूर्त नभई राजनीतिक दलहरूको पूर्व तयारी र रणनीतिसँग जोड्दै आलोचना गरेका छन्। के साँच्चीकै प्रचण्ड र रवि लामिछानेको योजनामा भएको हो त जेनजी प्रदर्शन? यो भने आम जनताले सोच्न बाध्य भएका छन्। देशको धनझन ठूलो क्षति भएको छ। आम जनताहरू यतिखेर त्रसित भइरहेका छन्। त्यसले गर्दा पनि जनतामा निकै ठुलो आक्रान्त फैलिएको छ। यता भने नेपाली सेनाले जेनजी नेतृत्वको आन्दोलनका क्रममा सुरक्षाकर्मीबाट लुटिएका वा हराएका हात हतियार, गोली बारुद तथा अन्य सुरक्षा सामग्री बुझाउन आग्रह गरेको छ। त्यसैगरी बुधबार एक विज्ञप्ति जारी गर्दै नेपाली सेनाले ती हात हतियार तथा गोलीगट्ठा सेनामा वा सम्बन्धित सुरक्षाकर्मीलाई बुझाउन आग्रह गरेको हो। विज्ञप्तिमा भनिएको छ, ती हात हतियारको दुरुपयोग भई धनजनको क्षति हुन सक्ने भएकाले प्राप्त गर्ने व्यक्तिहरूले नजिकैको सुरक्षा निकायलाई जानकारी र तत्काल बुझाउन अनुरोध गरिन्छ। यसैगरी सेनाले यस्तो संवेदनशील परिस्थितिमा सुरक्षाकर्मीको पोसाक युनिफर्मको अनधिकृत प्रयोग नगर्न समेत आग्रह गरेको छ।